हालेलुया। जय मसीह, Shalom. Emmanuel International Prayer Movement 2022 को बिहानको सङ्गतिमा हामी हजुरहरूको सँग फेरि आइसकेका छौँ। प्रियहरू, हामीसँग जुम परिवार हुनुहुन्छ अनि इन्टरनेटबाट दिनदिनै हामीसँग सङ्गति गर्नुहुने प्रियजनहरू पनि हुनुहुन्छ, परिवारहरू धेरै देशहरूबाट हजुरहरूलाई पनि स्वागत भन्छु। हामी दिनदिनको सङ्गतिमा छौँ अनि परमेश्वरसँगको यात्रा, विजयको यात्रामा छौँ। अनि परमेश्वरसँग जब हाम्रो सम्बन्ध घनिष्ठ हुँदै जान्छ, उहाँले हामीलाई गहिरो गहिरो रहस्यहरू खुलाउँदै जानुहुन्छ। अनि जब हाम्रो परमेश्वरसँगको सम्बन्ध चाहिँ जोगाउनको लागि हामी पनि धेरै होसियार हुनुपर्दो रहेछ। जब सम्बन्ध टुट्छ अनि हाम्रो गहिरो कुरा हामी छोराछोरीलाई भन्न छोड्छौँ। जब हाम्रो बच्चाहरूले हाम्रो ट्रस्ट गुमाइदिन्छ भने हामी आफ्नो मनको कुराहरू उसलाई भन्दैनौँ। प्रियहरू, हुने भयो भने त हाम्रो सम्पत्ति पनि दिँदैनौँ, होइन र? त्यसरी नै परमेश्वरको ट्रस्ट पनि हामीले गुमायौँ भने हामीलाई गहिरो कुराहरू भन्नुहुन्न र हामीले उहाँको ट्रस्टलाई पाउनको लागि हामी चाहिँ उहाँको नजिक जानको लागि उहाँको नियमहरू पनि पालन गर्नु पर्दो रहेछ। र उहाँले चाहिँ आफ्नो भरोसा गरेको व्यक्तिहरूलाई चाहिँ एकदमै ठुलो आशिषहरू दिन चाहनुहुन्छ प्रियहरू। तर उहाँको भरोसा हामीले तोडिदियौँ भने, उहाँको मन दुखाइदियौँ भने, आफै जान्ने पल्ट्यौँ भने, जसरी बच्चाहरू पनि बाआमा भन्दा कति जान्ने पल्टिन्छ नि अहिलेको मोडर्न बच्चाहरूलाई एबिसी त बाआमाले सिकाइदिएको हुन्छ बिचरा, खाना पनि बाआमाले सिकाइदिएको हुन्छ, नेपकिन पनि बाआमाले लगाएर हुर्काएको हुन्छ। तर ठुलो भएपछि के हुन्छ त, बाबा आमाको कुराहरूबाट इरिटेट हुन्छ बच्चाहरू। यस्तो विश्वासको दुनियाँमा पनि छ भनेर प्रभुले भन्नुभयो प्रियहरू। मलाई विश्वासीहरू ठुल्ठुलो हुँदै गयो, मैले उनीहरूलाई सङ्कटको बेलामा सहायता गरेँ, तर उनीहरू जब मैले आशिष दिएँ मलाई हेरेन, मतिर फर्किन्न। उनीहरू घर जग्गा जमिन गाडीहरू मैले दिएँ, काम दिएँ, तर मतिर फर्किँदैन उनीहरू। मैले चाहिँ मलाई प्रार्थना गर्दैन, सङ्गतिमा आउँदैन। त्यस कारणले के म तिनीहरूलाई पर्खेर बस्छु? त्यसको लागि अझै पनि मौका छ परमेश्वरतिर नजिक जानको लागि, किनभने परमेश्वरको वचनले भन्छ मतिर फर्की, तिमीहरूतिर म फर्किनेछु। अनि कतिपटक हामीले चाहिँ आशिषहरू मात्रै खोज्छौँ प्रियहरू। घरमै पनि एउटा साधारण मान्छेले पनि आफ्नो बाआमासँग सुमधुर सम्बन्ध गर्न खोज्दैन, तर बाआमाको भएको पुरानो पैतृक सम्पत्तिहरूमा धेरै आशा गर्न खोज्दो रहेछ। त्यसरी नै परमेश्वरसँग पनि पैतृक सम्पत्तिहरू छ, त्यो पाउनको लागि के गर्नुपर्छ त? परमेश्वरसँगको सम्बन्धलाई सुमधुर बनाउन पर्दो रहेछ प्रियहरू। आज म हजुरहरूलाई भजन सङ्ग्रह 16:5 र 6 हेर्नेछौँ। म हजुरहरूलाई पढेर सुनाइदिन्छु। परमप्रभु, तपाईँले मेरो हिस्सा र कचौरा छुट्याइदिनु भएको छ, तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। परमप्रभुसँगको जसको सम्बन्ध सुमधुर हुन सक्छ, दिनदिनको सङ्गतिमा दिनदिनै दिन रात हरेक दिन प्रत्येक दिन परमेश्वरसँग जसले सङ्गति गर्छ, जसले कुराहरू उहाँसँगको सम्बन्ध सुमधुर बनाउने कोसिस गर्छ, उनीहरूले चाहिँ परमप्रभुले चाहिँ उनीहरूको लागि हिस्सा र कचौरा छुट्याइदिनु भएको हुन्छ। तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। उहाँको पैतृक सम्पत्ति हामीले सुरक्षित साथ प्राप्त गर्न सक्छौँ। सिमानाका रेखाहरू मेरो निम्ति रमणीय स्थानमा परेका छन्। साँच्चै मैले आनन्दमय पैतृक सम्पत्ति पाएको छु। जसले यो स्वर्गीय सम्पत्तिहरू पाउनु भएको छ नि, भारहरू पाउनु भएको छ नि, यो चाहिँ परमेश्वरमा मन जितेकाहरूले स्वर्गीय सम्पत्तिहरू पाउनुहुन्छ, पैतृक सम्पत्तिहरू पाउनुहुन्छ। तर त्यो सम्पत्तिलाई तपाईँले हाबिलले जस्तो प्रयोगमा ल्याउने हो कि कैनले जस्तो तपाईँको हातमा छ प्रियहरू। तपाईँ हाबिल बन्नुहुन चाहनुहुन्छ कि कैन जस्तो, तपाईँकै हातमा छ। र त्यस कारणले यहाँनिर हामी अझै तल हेऱ्यौँ भने मलाई सल्लाह दिनुहुने परमप्रभुको प्रशंसा म गर्नेछु, मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ। हालेलुया। जो मान्छे प्रभुसँग हिँड्छ, प्रभुसँगै खान्छ, प्रभुसँगै बस्छ, उसलाई त राति सुत्दाखेरि पनि प्रभुले के गर्नुहुँदो रहेछ, हृदयले पनि एउटा सल्लाह दिनुहुँदो रहेछ, अर्ती दिनुहुँदो रहेछ। यस्तो गर है मेरो छोरा, यस्तो गर है मेरो छोरी, यो हुँदैछ है, तेरो जीवनमा गडबड हुँदैछ, यस्तो गडबड नगर, अगाडि बढ भनेर सच्याउनको लागि हामीसँग प्रभुले सङ्केत गर्नुहुँदछ। सपनाद्वारा, दर्शनद्वारा, हृदयबाट पनि प्रत्यक्ष रूपमा पनि बोल्नु हुँदो रहेछ प्रियहरू। जब म हजुरहरूलाई अब याकुबतिर लाँदैछु, याकुब होइन यहुदातिर लाँदैछु। यहुदाको यहाँनिर के भएको छ भन्दाखेरि यहुदा 1:8 म पढ्दैछु। सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन्, अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्छन्। जो मान्छेहरू गलत सपनाको पछि दौडिरहेको छ, गलत सपनाहरू बनाउँछ आफ्नो जिन्दगीको लागि, आफ्नै स्वार्थको पुरा गर्नको लागि, परमेश्वरको मिसनको लागि होइन, आफ्नो योजना पुरा गर्नलाई गलत सपनाहरू देख्ने अनि परमेश्वरबाट आएको अधिकार र अभिषेकलाई इन्कार गर्ने र स्वर्गीय प्राणीहरूको निन्दा गर्ने व्यक्तिहरू पनि छन्। र तिनीहरूलाई चाहिँ परमेश्वरले यो स्वर्गीय पैतृक अधिकार दिनबाट उहाँले वञ्चित गर्नुहुन्छ। र किन त भन्दाखेरि प्रधान दूत मिखाएलले पनि मोसाको लासको विषयमा, मोसा मरेर लास हुँदाखेरि शरीरबाट आत्मा त परमेश्वरमा गइगयो, मोसाको त पहिला मोसा स्वर्ग गयो कि गएन भन्ने कुराको प्रमाण त येशू ख्रीष्टले रूप परिवर्तन हुँदाखेरि नै मोसा र एलिया चाहिँ चेलाहरूले देख्ने गरेर देखिनु भएको थियो येशूसँग बातचित गर्नको लागि डाँडामा, होइन? त्यस कारणले आत्मा त प्रभु परमेश्वरसँग गइसक्नु भइरहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा गर्छौँ। अनि मोसाको लाससँग दियाबलाससँग भनाभन परेको थियो स्वर्गदूतको। त्यसो गर्दा पनि स्वर्गदूतले कस्तो सिस्टममा बसेर स्वर्गदूतले चाहेको भए त उसलाई चाहिँ आफ्नो बल आफ्नो वरदान प्रयोगमा ल्याएर त्यति नै बेला उसलाई चाहिँ के गर्न सक्थ्यो, तर स्वर्गदूतले आफ्नो नियम पालन गरेर विवाद गर्दा त्यसलाई निन्दापूर्व दोष नलगाइकन, साहस नगरिकन प्रभुले तँलाई हप्काउन् भनेथे। यो पनि म कुन राज्यमा छु र मैले कुन नियम पालन गर्नुपर्छ भन्ने कुरा चाहिँ स्वर्गीय प्राणीहरूलाई एकदमै थाहा हुन्छ प्रियहरू है। त्यस कारणले हामी पनि स्वर्गीय प्राणी भएको हुनाले, स्वर्गबाट चुनिएको छानिएको भविष्यमा त्यहीँ जानुपर्ने भएको हुनाले हामीले आफ्नो नियमहरूलाई एकदमै होसियार साथ पालन गर्नुपर्ने कुराहरू हामीले यहाँ बुझ्छौँ। र कति मानिसहरूले नबुझेको कुराहरूको ठट्टा गर्छ, हेर्नुहोस्, आफूले नबुझेको कुराहरूको यिनीहरू ठट्टा गर्छन्। निर्बुद्धि पशुहरूले चाहिँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा यिनीहरूको विनाश हुन्छ। अनि कतिपटक चाहिँ नेचुरल कुराहरूको ज्ञान, साइन्टिफिक कुराहरूको ज्ञान, अहिलेको सेकुलर कुराहरूको ज्ञानले गर्दा मान्छेलाई के गर्दो रहेछ, घमण्डले भरिदो रहेछ अनि विनाशतिर लाँदो रहेछ। अनि आध्यात्मिक परमेश्वरको आध्यात्मिक संसारको कनेक्सन टुट्दो रहेछ त्यसको, जो चाहिँ नेचुरल कुराको सेकुलर शिक्षाहरूको कारणले जान्ने बुझ्ने भएको कारणले यहीँको विजय पाउनको लागि, यहीँको थोकहरू हासिल गर्नको लागि, यहीँको थोक हासिल गर्ने सिलसिलामा हामीले परमेश्वरको माथिको थोक पो हामीले गुमाउँदैछौँ कि, माथिको पैतृक अधिकारहरू पो हामीले गुमाउँदैछौँ कि, हामी चाहिँ होसियार हुनुपर्छ प्रियहरू। किनभने अझै तल हेऱ्यौँ भने तिनीहरूलाई धिक्कार छ, किनकि तिनीहरू कैनको चालमा हिँड्छन्, लाभको खातिर बलामको भुलमा फस्छन्, कोरहको विद्रोहमा जस्तै नष्ट हुन्छन्। हालेलुया। यस्तो मान्छेहरू हामीले हाम्रै सेवकाईको क्षेत्रमा पनि देख्न सकिन्छ प्रिय। हजुरहरूले आफ्नो देशहरूमा पनि देख्नुभयो होला, आफ्नो मण्डलीहरूमा पनि देख्नुभयो होला, आफ्नो मानिसहरूको बिचमा, आफ्नो बिचमा वरिपरि हाम्रो छरछिमेकीमा नि देख्नुभयो होला। पहिला चाहिँ के पनि थिएन, पछि चाहिँ परमेश्वरले धेरै आशिष दिनुभयो अनि उनीहरूको जीवन चाहिँ संसारिक भौतिक रूपमा एकदमै सफिसियन्ट भएपछि उनीहरूले परमेश्वरबाट ठ्याक्कै अलग भएर विचित्रको काम गर्दै गरेको पनि तपाईँले देख्दै हुनुहुन्छ होला। पहिला बाजेको पालोमा धेरै आशिषित भएको, बाबाको पालोमा पनि धेरै आशिषित भएको, अनि छोराछोरीहरू नाम कमाउन लायो, पैसा कमाउन लायो, धेरै पढे लेखेका भए, पछि चाहिँ उनीहरू परमेश्वरबाट टाढा भएर बसेको पनि देख्नुभयो होला तपाईँको सोसाइटीमा।
यो चाहिँ के हो त? यो वचनहरू पुरा भएको है। धिक्कार छ तिनीहरू कैनको चालमा हिँड्छन्। तपाईँलाई परमेश्वरले आशिष दिनुभएको यो कारणले होइन तपाईँ कैन भएर हिँड्नुहोस्, परमेश्वरसँगको हिसाब किताब नमिलाउनुहोस् भनेर पठाएको होइन। तपाईँ होसियार हुनुहोस्। कोही मान्छे कसैसँग रिस्पोन्सिबल हुन सक्दैन। तपाईँ आफैले परमेश्वरको अगाडि खडा हुनुपर्ने हुन्छ। कोही तपाईँले हुनसक्छ तपाईँको बाबा आमाहरूले, तपाईँको आफन्तहरूले, तपाईँको मेन्टरहरूले तपाईँले लागि प्रार्थना गरेर बस्छ होला, हे प्रभु यो त मेरो आत्मिक छोरा हो, आत्मिक छोरी हो, यो त मेरो आफ्नै छोरा हो, आफ्नै छोरी हो, यसलाई क्षमा गरिदिनुहोस् है भनेर प्रार्थना गर्दै गर्छ होला। त्यो प्रार्थनाले सधैँभरि काम गर्दैन, तर एक दिन व्यक्तिगत रूपमा नै न्याय हुन्छ। अनि परमेश्वरको अगाडि हामी उभिनु पर्दाखेरि यो कुराहरूमा हामी नफस्यौँ प्रियहरू है। त्यस कारणले हामी यदि परमेश्वरको हृदयको नजिकै र विश्वासद्वारा उहाँसँगको सम्बन्धमा हामी दिनदिनको जीवनमा हामी असल तरिकाले हिँडेका छौँ भने हामीलाई चाहिँ प्रभुले हिस्सा र कचौरा पनि छुट्याइसक्नु भएको छ। अनि हाम्रो सिमानाका रेखाहरू र रमणीय स्थानमा परिसकेको र हाम्रो पैतृक सम्पत्ति, आनन्दमय पैतृक सम्पत्ति चाहिँ उहाँले हामीलाई दिइसक्नु भएको छ। हालेलुया। यो प्राप्त गर्नको लागि परमेश्वरसँगको सम्बन्ध हामीले सुमधुर गर्नुपर्छ अनि उहाँको सिस्टमलाई, उहाँको नियमलाई हामीले पालन गर्नुपर्ने कुराहरू हामी बुझ्दछौँ प्रियहरू। अब अन्तमा म हजुरहरूलाई भजन सङ्ग्रह 18:19 तिर लाँदैछु। भजन सङ्ग्रह 18:19 म पढेर म सबैको लागि प्रार्थना गरिदिनेछु। हालेलुया। 18:19 यसरी लेखिएको छ, उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनु भयो, उहाँले मलाई उद्धार गरिदिनु भयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको छ। हालेलुया। तपाईँलाई फराकिलो ठाउँमा ल्याउनुको लागि, फराकिलो ठाउँ भनेको आध्यात्मिक संसारमा आध्यात्मिक रूपमा भन्नेकोलाई यो चाहिँ संसारको जस्तो फराकिलो हुँदैन। परमेश्वरको हृदय नै यो फराकिलो हो। उहाँको शरण स्थान नै, परमधामको शरण स्थान नै हाम्रो निम्ति फराकिलो स्थान हो प्रियहरू। साँघुरो भनेको अँधेरो हो। संसार अँधेरोतिर गइरहेको छ। तपाईँले हेर्नुभयो भने संसार र संसारको जनहरू चाहिँ अँध्यारोतिर छ। त्यो चाहिँ साह्रै के छ त, कुराट लाग्दो छ, कालो छ। एउटा पाप गर्यो अझै अर्को पाप गर्न मन लाग्छ। त्यो पाप क्षणिक मात्रै छ, किनभने त्यो पापले सन्तुष्ट दिन सक्दैन। त्यो पापमा चाहिँ एक दिन रमाहट हुन्छ अनि एकछिनपछि तितो हुन्छ, अनि त्यो पापको दलदलबाट निस्किनलाई अर्को पाप गरिरहेको हुन्छ। एउटा झुटको दलदलबाट निस्किनलाई अर्को झुट बोल्नु पर्ने हुन्छ। अनि त्यो क्षणिक पापमा, क्षणिक आनन्दमा मान्छेहरू के हुन्छ, अँधेरो हुन्छ। तर हाम्रो परमेश्वरको दिल यति ठुलो छ, यति फराकिलो छ कि हामी त्यहाँभित्र बस्न थाल्यौँ भने त्यो चाहिँ हाम्रो लागि साँघुरो होइन, हाम्रो लागि फराकिलो सुरक्षाको वासस्थान हुन्छ। उहाँको हृदय, उहाँभित्र पस्नु, उहाँको राज्यभित्र इन गर्नु हाम्रो लागि परमेश्वरको शरण स्थानको, परमधामको हृदयमा हामीले छ्याप्प आफ्नो नाम लेख्नु हो। त्यसो भयो भने हामी के हुन्छौँ, हामी फराकिलो हुन्छौँ, हामीलाई आनन्द हुन्छ, शान्ति हुन्छ। हामीलाई चाहिँ त्यो राज्यभित्र पस्दाखेरि चाहिँ हामीले यो राज्यमा कसले ल्याउनु भयो, हामी आफै आएको त होइन। र त्यसैले यहाँ भजनकारले भन्दछ, उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनु भयो, उहाँले मलाई उद्धार गरिदिनु भयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। यदि प्रभु तपाईँ र मसँग प्रसन्न नहुनु भएको भए हामी चाहिँ उहाँको हृदयभित्र आउने थिएनौँ, परमधामको शरणमा हामी प्रवेश गर्ने थिएनौँ, अनि उहाँले हामीलाई पखेटाले जस्तो सुरक्षा दिन सक्नुहुन्थेन। अनि हाम्रो दुःखको घडीमा म तँसितै हुनेछु र तैँले मेरो नाम पुकार गरेको हुनाले म तँलाई लामो आयु दिएर दर्शन दिनेछु, तँलाई म छुटकारा दिनेछु भन्नु हुन्थेन प्रियहरू। त्यस कारणले यो पनि हाम्रो पैतृक अधिकारमा पर्दछ, हाम्रो सम्पत्तिमा पर्दछ, स्वर्गबाट आउने आशिषमा पर्दछ। आशा गर्छु तपाईँहरूले यसबाट केही न केही बुझ्नुभयो होला। मैले आज तपाईँहरूको बिचमा परमेश्वरसँगको सम्बन्धलाई सुमधुर बनाउनको लागि हामीले आज्ञाहरू पनि पालन गर्नुपर्ने र उहाँलाई हामीले उहाँको सिस्टममा हामी हिँड्नुपर्ने कुराहरू। त्यसो हुँदाखेरि हामी स्वर्गीय सम्पत्तिहरूले ब्लेसिङ हुन्छौँ अनि हामीलाई चाहिँ प्रभुले आफ्नो हृदयभित्र राख्नुहुन्छ, जहाँ चाहिँ फराकिलो छ, शान्ति छ, आनन्द छ भन्ने कुराको हामीले आज केही कुराहरू सिक्यौँ प्रियहरू। अनि अन्तिममा म हजुरहरूलाई परमेश्वरसँग यदि हामी सम्बन्ध गऱ्यौँ भने परमेश्वरले चाहिँ आफ्नो प्रियजनहरूलाई आफ्नो काममा खटाउनुहुन्छ, आफ्नो सम्पत्ति हिस्साहरू बाँडिदिनुहुन्छ। एउटा बुवाले आफ्नो 5 भाइ छोरा छ भने जेठो छोरालाई यो यति, माइला छोरालाई यो, साइला छोरालाई यहाँबाट यहाँसम्म, कान्छा छोरालाई यहाँबाट यहाँसम्म है भनेर जग्गा जमिनहरू छुट्याइदिए जस्तै हामीलाई पनि आफ्नो आफ्नो वरदानमा कामहरू गर्न लाउनुहुन्छ आफ्नो राज्यमा। जस्तै मैले कतिपटक हेरेको छु, हजुरहरूले पनि त्यो लागेको छ होला, अलिकति वचन बोल्ने मान्छेहरूको अनि रेडियोजेनिक फोटोजेनिक भन्ने चलन छ। यो भन्दाखेरि यो टेक्निकल भाषामा लुकिङ पनि अलिकति हेर्ने लायकको हुन्छ प्रियहरू। बोल्ने मान्छेहरू प्रभुले त्यस्तो मान्छेहरूलाई छान्नुहुन्छ। त्यो तपाईँले कुनै पनि मण्डलीमा पास्टर रहेछ यो मान्छे भनेर ठ्याक्क बाहिरबाटै चिनिहाल्छ, यो मण्डलीको पास्टर रहेछ भन्यो भने तपाईँ पास्टर हो भनिराख्नु पर्दैन। त्यो लुकिङबाट पनि यो मान्छे अलिकति तेजिलो अनुहार अनि हेर्दै पास्टर जस्तो त्यो बाहिरैबाट देखिनुको कारण चाहिँ के हो त, परमेश्वरले पनि एक किसिमले फोटोजेनिक मान्छेहरूलाई चुज गर्नुहुन्छ आफ्नो कामको लागि। अनि एउटा भोइस पनि, हाम्रो भोइस हुन्छ नि, हाम्रो यो आवाज पनि रेडियोजेनिक मान्छेहरू काम गर्नुहुन्छ, छुटाउनुहुन्छ, चुज गर्नुहुँदो रहेछ आफ्नो सुसमाचार प्रचारको लागि। स्पष्ट वक्ताहरू, बोल्न सक्ने, स्पष्ट बोल्ने, अरूलाई प्रभाव पार्न सक्ने, त्यस्तो खालको मान्छेहरूलाई ठ्याक्क उहाँले प्रयोगमा ल्याउनु हुँदो रहेछ। अनि नम्र प्रचारकहरूलाई पनि नम्र बोल्ने, जो मान्छेको एकचोटि बोलीहरू सुनेपछि उसले नम्रता छ त्यसमा, त्यो भित्रपट्टि नम्र छ, त्यस्तो खालकोलाई ठ्याक्क प्रभुले आफ्नो सम्पत्ति बाँड्नु हुँदो रहेछ, आफ्नो पैतृक सम्पत्तिको अधिकार दिनु हुँदो रहेछ। कुनै कुनै खडुस अगमवक्ताहरूलाई पनि छान्नुहुन्छ, जो बोल्न डराउँदैन, जो कोहीलाई त्यसको अगाडि त्यसको पाप जनाइदिन्छ, मान्छेहरूले खडुस भन्छन् तिनीहरू, तर त्यो मान्छे पनि परमेश्वरले चुन्नुहुन्छ। बोल्नै डराउने मान्छेले त्यो पाप गरेको ठुलो ठुलो हेरेर बस्छ, भन्न सक्दैन, त्यस्तोलाई खटाउनु न परमेश्वरले अगमवक्ताको रूपमा। बोल्न नडराउने, निर्धक्क साथ हेर है तिमी होसियार भई कता जाँदैछौ बाबु, वेकअप भौ, उठ उठ होसमा आऊ भन्न सक्ने मान्छेलाई चाहिँ अगमवक्ता चुनिदिनुहुन्छ परमेश्वर। अनि यो चाहिँ पैतृक सम्पत्ति हो प्रिय। अनि नम्र मान्छे जो तपाईँले चाहिँ नम्र हुनुहुन्छ, तपाईँलाई लाग्छ कि म नम्र छु अलिअलि भन्ने छ भने तपाईँलाई प्रभुले आफ्नो भार दिनुहुन्छ शिक्षकको लागि, प्रचारकको लागि, अरूलाई कन्भिन्स गराउन, बाहिरबाट खोजेर कता कताबाट प्रभुसँग मिलेर, प्रभुसँग मागेर, पवित्र आत्मासँग मागेर ल्याएर त्यहाँनिर पस्कनको लागि त्यहाँ पनि तपाईँ त्योबाट पनि पैतृक सम्पत्ति तपाईँले पाउन सक्नुहुन्छ। कोही कोही चाहिँ अलिकति हेर्ने लायकको पनि गुड लुकिङ पनि हुन्छ, अलिकति यसो बोल्दाखेरि नि मान्छेले ट्वाँ गरेर हेरिदिन्छ। तपाईँले हाम्रै अलिकति पपुलर आराधकको सिङ्गरहरूलाई हेर्नुहोस् त, कोही कोही त हेर्दाखेरि पनि राम्रै चिटिक्क परेको हुँदो रहेछ। अनि मैले केटीहरू पनि हेरेँ, इन्टरनेसनल वर्सिपरहरू, उनीहरू पनि राम्री, त्यो यो चाहिँ स्ट्रक्चरहरू पनि कस्तो राम्रो मिलेको, फिगरहरू बडी पनि यसो हेर्दै कति राम्री देखिने, बाहिरको त्यो हिरोनीहरूभन्दा पनि टफ क्लासको देखिने। अनि माथि अगाडि गएर लाखौँ मान्छेहरूलाई लिड गर्दै गरेको गिटार बजाएर, त्यो किन हुन्छ भन्दाखेरि यो पैतृक सम्पत्ति दिँदाखेरि पनि प्रभुले ठ्याक्क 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 हेरेरै पहिल्यै बच्चैबाट यो यस्तो गएर पृथ्वीमा यसले चाहिँ वर्सिप गर्नेवाला छ, यसले वचन बोल्नेवाला छ, यसले गीत गाउनेवाला छ, यसलाई म यस्तो स्ट्रक्चर दिएर पठाउँछु भनेर प्रभुले चाहिँ पहिल्यै अब त्यो बनाउनु हुँदो रहेछ भन्ने कुरा हामीले यो प्रभु परमप्रभु तपाईँले मेरो हिस्सा र कचौरा छुटाइदिनु भएको छ, तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ भन्ने कुरामा हामीले यहाँनिर प्राप्त गर्न सक्छौँ। मलाई सल्लाह दिनुहुने परमप्रभुले म प्रशंसा गर्नेछु, मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ।
यो सबै कुरा तपाईँसँग भएको वरदानहरू तपाईँको खुबीको कारणले आएको होइन, तपाईँले बचपनमा धेरै प्र्याक्टिस गरेर आएको पनि होइन, तपाईँलाई चाहिँ परमेश्वरले माथिबाट दिनुभएको पैतृक सम्पत्ति हो। यसको मतलब यो होइन कि गिटार बजाउने क्लासै नलिएको भए त गिटार सिकिन्थ्यो भन्ने त होइन। उसमा बाबा आमाको पनि कति कुराहरू सपोर्टिङ छ। बाबा आमाले एबिसी नै नलेखाइदिएको भए त सिकाइदिएन, तैँले पढ्न पर्दैन जेसुकै गर भनेको भए त अहिले तपाईँहरू इङ्ग्लिस बोल्न सक्नुहुन्थेन होला। बाबा आमाको ग्रामरहरू ए यहाँनिर मिस्टेक भयो भनेर तपाईँले भन्न सक्नुहुन्थेन होला, होइन? त्यसरी नै परमेश्वरले तपाईँलाई स्वर्गबाट यो वरदानहरू नदिनु भएको भए तपाईँहरू अहिले यो कामहरू गर्न सक्नुहुन्थेन। त्यस कारणले जति पनि हामीले वरदानहरू पाएका छौँ यो पनि पैतृक सम्पत्ति हो। यसलाई सही तरिकाले सदुपयोग गर्नुहोस्, सच्याएर राख्नुहोस् र यसलाई हिनामिना नगर्नुहोस्। यही मुखले चाहिँ वर्सिपको गीत गाउँदैछ, यही मुखले फेरि संसारको शासकलाई तपाईँले महिमा गरिराखेको परमेश्वरले मन पराउनुहुन्न। होसियार हुनुहोस्। अभिषेकले भरिएपछि परमेश्वरले तपाईँलाई प्रचारकको निम्ति राख्नु भएको छ भने यो मुखबाट फेरि राजनीतिको लागि नेपालको राजनीति यस्तो, इन्डियाको राजनीति यस्तो भन्दै त्यो भनिराख्नु पनि राम्रो होइन रहेछ प्रियहरू। हामी परमेश्वरको महिमाको लागि जिब्रोहरू दिनुभएको छ, अरूलाई क्रिटिसिजम गर्नको लागि होइन। अनि हामी परमेश्वरको महिमाको निम्ति हामीलाई और आराधना गर्नको निम्ति वरदानहरू दिनुभएको छ। हामी संसारको थोकलाई महिमा गर्नको लागि होइन, संसारको मान्छेले बनाएको चिजहरूलाई महिमा गरेर हामीले गीत गाउनलाई होइन, अनि यो लभ स्टोरी सङहरू गाउनलाई होइन, अनि यो बेविचारी गीतहरू तँलाई लान्छु र मलाई लान्छु, तँ बिना त म बाँच्नै सकेन, माया मेरी माया भन्नलाई चाहिँ कति पनि होइन। हामी परमेश्वरको छोराछोरीहरूलाई त्यो गाउनेहरू त संसारभरि संसारमा धेरै छन्, प्रशस्तै छन्, तर हामी चाहिँ स्वर्गको परमेश्वरको महिमा गर्नलाई, होसन्ना र महिमा गर्नलाई हामी चुनिएको हो। यी नै हाम्रो पैतृक सम्पत्तिहरू हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। हुन्छ, हालेलुया। म अब हामीलाई हेर्दै गर्नुहुने प्रियजनहरूले मलाई भन्नुभएको भएर म हजुरहरूलाई अन्तमा प्रार्थना गरिदिनेछु सबैजना हाम्रो भ्युवरहरूको लागि पनि, अनि हामीसँग जुममा सङ्गतिमा जोडिनुभएका परिवारहरूको लागि। आउनुहोस्, हामी एकछिन प्रार्थना गर्नेछौँ प्रियहरू। हालेलुया। धन्यवाद छ स्वर्गीय पिता, हजुरले आज हामीसँग हस्तक्षेप गर्नुभयो, नियन्त्रणमा लिनुभयो आफ्ना छोरीलाई प्रभु। यसरी प्रभु तपाईँको वचन, हजुरको वचनलाई प्रभु मानिसहरूको बिचमा मिडियाबाट पनि धेरै मानिसहरूले संसारभरिबाट हामीलाई बुझ्नुहुने, नेपाली भाषा बुझ्नुहुने प्रियजनहरूले हामीलाई हेर्दै हुनुहुन्छ। उहाँहरूको जीवनको लागि कति मित्रहरूले प्रार्थनाको अनुरोध गर्नुभएको छ। प्रभुको जो जसको घर घरमा अशान्ति भइरहेको छ, मेलमिलाप छैन, परिवारमा एकता छैन, त्यो ठाउँमा प्रभु म प्रार्थना गर्छु पवित्र आत्माको शक्तिशाली अभिषेकमा त्यो परिवारलाई एक हुन सकोस् भनेर म प्रार्थना गर्छु। जसको श्रीमान श्रीमतीको सम्बन्धहरू पनि राम्रो छैन, छोराछोरी बाबा आमाको सम्बन्धहरू पनि त्यति राम्रो छैन, आदर र अनादरको कुराहरू भइराखेको छ। अनि प्रभु तपाईँ परमेश्वरले त्यो ठाउँमा पनि काम गर्नुहोस्। अनि जसले हामीलाई हेर्नु भएको छ दिनदिनको सङ्गतिमा यो वचनहरू हाम्रो सङ्गतिबाट धेरै कुराहरू सिक्नलाई उहाँहरूलाई त्यो आत्मिक आँखाहरू खोलिदिनुहोस्। उहाँहरूको जीवनमा पनि प्रभु काम गर्नुहोस्, आर्थिक भौतिक रूपमा spiritual break through, financial brake थ्रुको लागि पनि, अनि जति पनि चुवावाट भइराखेको छ उहाँहरूको आर्थिक रूपमा पनि धेरै बिरामीहरू भएर हस्पिटलतिर कुद्नु परेको छ, त्यस्तो फ्यामिलीहरूमा पनि हामी प्रार्थना गर्छौँ। येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। पवित्र आत्माको शक्तिशाली आगोलाई म रिलिज गर्दछु र याकूब 5:13, 14, 15, 16लाई म घोषणा गर्दछु। निको र चङ्गाई, छुटकारा, चार पुस्ते श्रापहरूलाई रद्द भइसक्यो भन्ने म घोषणा गर्दछु येशू ख्रीष्टको नाउँमा। जति पनि बिरामीहरू छ, घरमै बसिरहेको, नसक्ने अवस्थामा छन्, वृद्ध वृद्धहरू छन् प्रभु, उनीहरूको लागि, उहाँहरूको लागि पनि म प्रार्थना गर्छु। अनि बालकदेखि वृद्धसम्म, गर्भमा भएको बालबालिकादेखि वृद्ध वृद्धसम्म, मण्डली सबै परिवारहरू, पास्टर्सहरू, लिडर्सहरूको लागि पनि म प्रार्थना गर्छु। जागृति आउन सकेको होस् हाम्रो नेपाली जाति मण्डलीहरू जुनसुकै देशमा भए पनि एकता आउन सकेको होस्, जागृति आउन सकेको होस् भनी म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, सुरुदेखि अन्तिमसम्म हजुरको उपस्थितिको लागि।
हजुरले दिनुभएको यो नियन्त्रण र हस्तक्षेपको लागि र शत्रुले ल्याएको बाधा र अडचनलाई म येशूको नाउँमा अग्नि बाणहरूलाई म निभाउँदछु। येशू ख्रीष्टको नाउँमा हात हतियारहरू भिरेर प्रभुमा उहाँको शक्ति र सामर्थ्यमा बलियो भएर उनीहरूले ल्याएको षड्यन्त्रहरू रणनीतिहरूलाई हामी रद्द भइसक्यो येशूको नाउँमा। दुष्टले बन्द गरेको ढोकाहरू खुलेको छ सबै हाम्रो प्रियजनहरूको घर घरमा, अनि सबै नयाँ योजनाहरू, शान्ति अनि सबै अलौकिक ढोकाहरू खोलेको होस्, जवान जवानीहरू पनि काममा लागेको होस्, सबैजना नम्र भएको होस्। जब नपाएर छटपटेका हाम्रा छोराछोरीहरू भाइ बहिनीहरूको निम्ति हामी जबको ढोकाहरू खोलिदिनुहोस् भन्ने म येशूको नाउँमा म आशिष बोल्दछु। अनि हो प्रभु हजुरले सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्छु। एक एक परिवारलाई शान्ति दिनुहोस्। लामो आयुको घोषणा गर्दछु, शान्तिको घोषणा गर्दछु, प्रेमको घोषणा गर्दछु येशू प्रभुको पवित्र अनि उच्च अनि शक्तिशाली नाउँमा। आमेन, आमेन, हालेलुया। हुन्छ, हामीसँग जोडिँदै गर्नुहोस्। दिनदिनको सङ्गतिमा हामी हजुरहरूको लागि निरन्तर प्रार्थनामा छौँ। हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस्, हाम्रो नेपाल देशको लागि। हुन्छ, फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, सालोम, हालेलुया।